Everyone, welcome back to my new video, That's SP Couple हाम्रो च्यानलको नाम। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe for more interesting video. र आज चाहिँ मैले के को बारेमा भिडियो लिएर आएको छु भन्दाखेरि it's all about fun होइन, यो भनेको विकेन्ड फन हो। र आज चाहिँ हामीहरू चाहिँ एभेलन मल, जुन चाहिँ सेन्ट जोनमा रहेको दुईवटा मलमध्ये एकदमै अलिकति ठुलो मल भनौँ न, त्यो मललाई मैले हजुरलाई अस्ति नै पनि इन्ट्रोड्युस गराइसकेको थियो प्रिभियस भिडियोमा। If not then you can check out our previous video. र आजको भिडियो भनेको चाहिँ हामीहरूले विन्डो सपिङ हो, तर विन्डो सपिङ मात्रै होइन, इफ हामीहरूलाई राम्रो लाग्यो भने चाहिँ we will definitely buy something for me and for my husband as well. र अब चाहिँ हामीहरू टुर प्लस टुर नै भनौँ न होइन, ल गरौँ है त। यहाँ चाहिँ के छ भन्दाखेरि म भर्खरै मलदेखि यहाँभित्र छिरिसकेँ, यो देख्न सक्नुहुन्छ हजुरले गेट। र हामीहरू चाहिँ छिर्ने बित्तिकै चाहिँ कस्तो छ भनेर भन्दाखेरि हामीहरूको यतातिर चाहिँ के छ, सबै फुड कोर्टहरू छ जहाँ भनौँ फुड। अनि यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ एलिभेटर, यता एलिभेटरबाट तल छ। अनि सुरुमा चाहिँ हामीहरू कहाँ जान्छौँ बेबी?
हामी सुरुमा सेफोरा जान सक्छौँ।
होइन, सफोरामा चाहिँ मलाई एउटा त्यो के मेरो अहिले मुख एकदमै बिग्रेको छ अलिकति, अनि त्यही भएर चाहिँ एउटा एजेलिक एसिड भन्ने चाहिँ लिनको लागि म सफोरा पनि जान छ। सेफोराबाट चाहिँ म खासै धेरै चाहिँ किन्दैन, तर कहिले कहिले चाहिँ यस्तै कि ओर्डिनेरीको सामानहरू चाहिँ राम्रो पाउँछ नि त, अलिकति सस्तो हुन्छ अनि अरू ठाउँमा पाउँदैन, त्यही भएर हामी चाहिँ सेफोराबाट किन्छौँ। र यहाँको म देखाउँछु, यहाँ चाहिँ यस्तो छ भ्यू, राम्रो छ यस होइन। यहाँ बस्नेको लागि कति राम्रो सिस्टम छ होइन बेबी?
हो नि।
मलाई आज कस्तो अक्वर्ड चाहिँ लागिरहेको छ, बट पनि मैले चाहिँ आफ्नो अक्वर्डनेसलाई साइडमा राखेर मैले बनाउँदैछु भिडियो, त्यो पनि पब्लिक प्लेसमा, र त्यो पनि यहाँ चाहिँ हरेक मान्छेहरू आउने मल हो नि त यो भनेको, त्यस्तोमा पनि बनाउँदैछु। बेबी आउनु न, तपाईँले के गर्नु लाग्यो र? अनि हामीहरू चाहिँ आज बोलिङ खेल्नको लागि रेक रुम पनि जाने भनेको हो। र हजुरले यता आइसकेपछि यहाँ चाहिँ हाम्रो थिएटर पनि छ होइन, स्कोसिया थिएटर, जाऊँ न यता। अनि यतातिर गयो भने चाहिँ हामीहरू मुभी हेर्नको लागि प्लस रेक रुम चाहिँ रहेको छ। एकदमै ठुलो ठुलो पसलहरू होइन, महँगो महँगो एकदम नै, जुन चाहिँ अफोर्ड गर्नै गाह्रो छ कि अलिकति। अनि यहाँ चाहिँ फिल्महरू चाहिँ कुन कुन लागेको छ भनेर यहाँ देख्न सकिन्छ। यहाँ कुन छ, स्टार वार के के हो के के हो यस्तो कहिले कहिले चाहिँ हेर्छौँ। अनि यो यस्तो रेक रुम देखिन सकिन्छ। अनि यहाँ छ it's an entertainment, यो भनेको चाहिँ फुल रेक रुम हो यहाँ पुरै। अनि यतातिर छ, अनि त्यसपछि यतातिर छ फिल्म हल होइन। अनि म चाहिँ अस्ति नै खेलेको थिएँ कि यो हामीहरू अस्ति नै एकचोटि खेलेको थियौँ। अनि त्यसपछि कस्तो मजा आएको थियो कि एकदमै एकदम नै रिफ्रेसमेन्ट हुन्छ नि। यहाँ आयो भने एकदमै डिफ्रेन्ट वर्ल्ड जस्तो देखिन्छ कि, हेर्नु न कस्तो दामी छ, दामी छ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ हो। चाहिँ के हो यस्तो खाले स्पाइडरम्यान हो बेबी हो
होइन,
ए। अनि यहाँ देख्न सकिन्छ यो टिप्पर जस्तो छ,
टिप्पर जस्तो ए हामी फोनमा खेल्नेवाला गेम।
टिप्पर के गरे
फोनमा यस्तो खेलिन्थ्यो त्यो वाला गेम।
यहाँ यस्तो मजाको। यहाँ चाहिँ कस्तो सिस्टम हुन्छ भनेर भन्दाखेरि हामीहरूले चाहिँ त्यहाँ एउटा $25को चाहिँ मिनिममवाला हो, त्यो चाहिँ हामीहरूले किन्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यस्तो यसको लागि चाहिँ कता गयो यो 10 क्रेडिट छ कि होइन, अनि यो 10 क्रेडिट चाहिँ हाम्रो चाहिँ डिडक्ट हुन्छ। अनि त्यसपछि त्यस्तै सबै कुराहरूमा चाहिँ 10 क्रेडिट। अनि अब यसको लागि चाहिँ कति छ, यसको लागि चाहिँ 8 क्रेडिट छ, देख्न सक्नुहुन्छ यहाँ रेडमा 8 क्रेडिट लेखेको। अनि यहाँ छ त्यस्तै सबैको लागि छुट्टै छुट्टै क्रेडिट हुन्छ। अब यसको लागि चाहिँ कति छ, 10 क्रेडिट चाहिने रहेछ। त्यही भएर हामीहरूले चाहिँ उताबाट सामान जस्तै उताबाट चाहिँ हामीहरूले एउटा टिकट काट्नुपर्ने हुन्छ, त्यो भनेको $25 यस्तै कति मिनिमम पनि $25 हुन्छ। अनि त्यो गरिसकेपछि त्यसको चाहिँ हामीले 200 हो कि यस्तै कति समथिङ पोइन्ट पाउँछ कि। मैले अलिकति लङ टाइम भयो कि हामी पहिला खेलेको, अनि बिर्सिसक्यो। तर चाहिँ त्यसरी अनि त्यो जस्तै 200 पोइन्ट पायो भने चाहिँ यहाँको चाहिँ 10 पोइन्ट डिडक्ट भयो, कुनैमा 8 पोइन्ट डिडक्ट हुन्छ, त्यस्तै गरेर हुन्छ। अनि एकदम नै मजा आउँछ कि हामीहरूले एकचोटि खेल्थ्यौँ, एकदमै रिफ्रेस भएको थियो। खासमा बच्चावाला भाइब्स चाहिँ आउँछ, तर जसको चाहिँ हुन्छ नि नानी बाबुहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बेस्ट भइहाल्यो कि। तर हामीहरूलाई पनि जहिले पनि काम काम गर्दा गर्दा हेक्टिक हुन्छ नि त लाइफ। अनि यस्तो कुराले पनि के हुन्छ एकदम चाइल्डहुड मेमोरिज चाहिँ ब्याक हुन्छ कि। अनि त्यही भएर हामीहरूले चाहिँ एकदम मजा गरेको थियो अस्ति नै। र आज चाहिँ हामीहरूले यो पहिला खेलेकोवाला चाहिँ नखेल्ने अनि बोलिङ खेल्ने कि भनेर सोचेछौँ। ल अब हामी चाहिँ जान्छौँ है त। बेबी तपाईँलाई केही भन्न?
र यो प्लेस भनेको चाहिँ एकदम इन्जोय गर्ने, यो चाइल्डहुडको एउटा फ्यान्टेसी ड्रिम पनि भन्न सकिन्छ। बच्चा छँदा कस्तो खेल्न मन लाग्छ गेमहरू, यहाँ सब छ है। अनफर्चुनेटली हाम्रो चाइल्डहुड चाहिँ जो फर्चुनेटली भनौँ न यस्तो इन्डोर गेमभन्दा आउटडोर गेम खेलेर बित्यो। तर it's a really amazing place to check out.
कस्तो भन्दाखेरि के गरे यो विकेन्डमा चाहिँ लास्टै धेरै भिड हुन्छ कि होइन। अनि आज चाहिँ खासमा यो विकेन्डमा चाहिँ होइन, म चाहिँ आज मन्डे आएको छु होइन। अनि त्यही भएर यहाँ पुरै के खाली खाली छ एकदम नै। अनि त्यसपछि म चाहिँ हजुरहरूलाई देखाउँछु होइन। मलाई खेल्न आउने भनेको यो वाला बास्केटबल मात्रै हो कि, यो वाला एकदम इजी हुन्छ। अनि अब चाहिँ हामीहरूले टिकट काट्नको लागि यो यतापट्टि चाहिँ यो चाहिँ बोलिङको सेक्सन हो, यो चाहिँ बोलिङको सेक्सन हो। अनि यो भयो। अनि टिकट काट्नको लागि चाहिँ हामीहरू यहाँदेखि मेरो हस्बेन्डले टिकट काट्दै हुनुहुन्छ, थाहा छैन कुनवाला काट्ने हो। यहाँ चाहिँ यस्तो रहेको छ, झिलिमिली झिलिमिली तिहार जस्तै। यहाँ चाहिँ फुड खानेकुराहरूको ठाउँ छ, त्यो हो। अनि यसको प्राइजहरू चाहिँ
You have to buy credits, and we take 70 credits per person.
Okay, for bowling 10 round.
It is like 10 rounds of bowling.
Alright.
Oh, like is it for per person?
Yeah, it's per person.
आधी आधी खेल्न मिल्छ क्या, पहिला पहिला क्रेडिट लेख्नु पर्यो।
Okay, thank you.
Bracelet थियो त कहाँ?
हामीहरूले चाहिँ टिकट काट्नको लागि अगाडि नै जानुपर्ने रहेछ। यो बोलिङ सेक्सनको लागि मात्रै हो जस्तो लागिरहेको थियो मलाई, तर त्यो चाहिँ रहेनछ। अनि अब चाहिँ हामी अगाडि गएर टिकट काट्दैछौँ। यहाँ चाहिँ हामीले $15को चाहिँ 60 क्रेडिट र 0 बोनस पाउँछ, यसमा बोनसै पाउँदैन। अनि हाम्रो $25को चाहिँ 100 क्रेडिट प्लस 60 बोनस पाउँछ। यो चाहिँ पर्फेक्ट हुन्छ फर बोलिङको लागि चाहिँ, त्यो पर्फेक्ट हुन्छ किनभने $70 70 पोइन्ट्स चाहिँ चाहिने रहेछ कि बोलिङको लागि। अनि त्यसमा चाहिँ हामीहरूले $25 प्लस ट्याक्सको चाहिँ हामीहरूले त्यो वाला प्याकेज लियौँ भने चाहिँ जस्तै $60 चाहिँ बोनस प्लस 100 चाहिँ पोइन्ट भएर हाम्रो 160लाई चाहिँ 70 इन्टु 2 चाहिँ 140 भयो नि त दुईजनाको लागि। सो त्यो प्याकेज चाहिँ पर्फेक्ट हुने रहेछ। अनि हामीहरूले चाहिँ $25 प्लस ट्याक्सवाला लिन लाग्यौँ र त्यसपछि अब हामी खेल्छौँ bowling. So stay tuned to see our bowling, guys. सक्यो। यसमा चाहिँ हाम्रो $32 चाहिँ लागेछ ट्याक्ससँग। अनि हामीहरूले यस्तो चाहिँ कार्ड लियौँ, किनभने यस्तो कार्ड पनि लिँदा हुन्छ अथवा हामीले चाहिँ ब्यान्ड पनि लिन सकिन्छ, तर हामीहरूले चाहिँ कार्ड लियौँ र अब हामी खेल्छौँ बोलिङ। सिकाउँदै हुनुहुन्छ bowling.
There was a screen like get started. You just press start, and then you can just pick anything here. Since you're just like a beginner, you can just pick like the normal one and this one, and then that's basically it. Unless you want to put your name, you want to put your name?
Yes.
Okay, sure.
Yeah.
Started, and then you can just pick like your ball. So like the balls here are organized by lightest here, and then to the heaviest, and then you can just pick whatever.
Thank you.
No problem.
Thank you. Thank you. हामीहरूसँग छ यस्तो लेन। मैले चाहिँ यो लेन युज गर्नेवाला छु है बेबी, यो सबभन्दा राइट कर्नरको लेन युज गर्नेवाला छु। र यहाँ चाहिँ आइसकेको छ मेरो नेम सुधा कार्ड। अनि त्यसपछि हामीहरूसँग छ बल। यो भनेको सबभन्दा लाइट बल चाहिँ यतातिर छ लेफ्ट साइडमा, अनि हेभिएस्ट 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 गर्दै लास्टको चाहिँ एकदमै हेभिएस्ट बल हो अरे। चाहिँ यो सबभन्दा लाइटवाला बल पिक गरिसकेँ होइन, किनभने सुरुमा चाहिँ हेभी किन गर्नु भनेर। अनि म चाहिँ सबभन्दा लास्टवालामा खेल्नेवाला छु।
ल ल।
मलाई चाहिँ खेल्नु।
ओ ल है, सबै बल यहाँ ढलेको छ।
पिङ्क कलरको बल लिइसकेको।
एकछिन ल।
यसमा खेल्नको लागि।
ओके।
सबै गराइदिउँ।
अँ, हानेर ल ल ल।
कतिवटा बोतल युज गरिदिउँ?
सबै ल, हामीलाई फुल बोतल चाहिएको छ ल। फल भयो।
के भयो?
फल भयो, फल तल कुचेर। अहिले चाहिँ दुईटा बल ढलेको छैन।
किन फल भयो?
कुचेर के।
गाइस, मैले चाहिँ यो बोलिङ गेम खेलिसकेँ र मेरो चाहिँ स्कोर रहेको छ जम्मा 72, जम्मा 72। त्यही पनि म चाहिँ एकदमै खुसी छु। अनि यहाँ चाहिँ हाम्रो छ that's how I roll. अनि अब चाहिँ मेरो हस्बेन्डको पालि, किनभने मलाई चाहिँ एकदम नै यो बोलिङ खेल्न मन थियो। सो आज मैले खेलेँ, सबै रड पुऱ्याएँ र अब चाहिँ मेरो हस्बेन्डको पालि हो, उहाँहरूले खेल्नुहुन्छ यहाँको यो बच्चा बच्चीवाला। त्यस म त बच्चा बच्ची होइन नि त, त्यही भएर मैले चाहिँ बच्चा बच्चीवाला गेम खेलेन। अब चाहिँ
हामी चाहिँ यहाँ अब पावर हेर्छौँ हाम्रो।
के छ बेबी, हामी के खेल्दैछौँ अब?
हामी चाहिँ पावर, हाम्रो दम कति छ।
ल, उहाँको आवाज यो चाहिँ रुक्नु है यसो। यो चाहिँ यस्तो छ होइन गेम चाहिँ। यो भनेको स्कोर चाहिँ के अनुसार स्कोर हो?
पावर कति जोडले हाल्छ।
ल, अब चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। यो डम्बेल जस्तो लिगिसक्नुभयो। Yes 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 yes. Oh wow, win tickets रे बेबी। हजुरले टिकट विन गर्नुभयो रे। यो चाहिँ के हो? Tap card to play again. Ticket हेर। ए हजुरको चाहिँ एड भएछ कि टिकट। फेरि अब चाहिँ फेरि अर्कोचोटि पनि खेल्ने हो।
मात्र हो, यसले भन्ने मात्र हो।
हामीहरूसँग चाहिँ 82 क्रेडिट रिमेनिङ भएछ। ल फेरि एकचोटि वान मोर बेबी, एक्सप्लोर गर्ने हो कि अरू अरू पनि?
अब एकचोटि टिकट भइसक्यो।
ल टु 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 टु, पावर देखाओ, मर्द का पावर।
चाहिँ मेरो यो माइकको क्यामेराको माइक चाहिँ फोनमा कनेक्ट भएको कारणले गर्दाखेरि मेरो यसमा भोइस नै आएको थिएन र मैले चाहिँ भोइस ओभर गरेर पछि हालेको यो क्लिप। यसमा मैले भन्न के लागिरहेको थिएँ भन्दाखेरि जस मलाई चाहिँ यस्तो स्पोर्ट्सहरूमा त्यस्तो धेरै म एक्टिभ मान्छे होइन नि त, तर मलाई चाहिँ बास्केटबल खेल्न आउने भनेको बस रेक रुममा मात्रै हो। तर पनि जे होस् मैले मेरो हस्बेन्डको भन्दा त धेरै लिएँ, तर अनफर्चुनेटली मैले उहाँको भिडियो चाहिँ गराइदिएको थिएँ, तर खै मेरो त्यो फोटोमा गएछ कि के भएछ, सायद मिस्टेक भएर। अनि जस म मात्रै खेलेको भिडियो भयो र मेरो चाहिँ एक पोइन्टले चाहिँ मैले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ जितेको थिएँ। अनि म एकदमै खुसी खुसी भएको थिएँ, तर के मेरो यसमा भोइस नै आएन। सो यही नै हो। अनि यहाँ मजाले म खेलिरहेको छु चट्ट लाएर, एकदमै नजिकै छ नि त बास्केटबल, अनि त्यही भएर पनि मिस त गइहाल्छ नि, यो इन्जोयमेन्टको लागि त हो। यस कुनै कुनै चाहिँ गइहाल्यो, कुनै गएन, तर एकदमै फन भयो। अनि हामीहरूले एकदमै इन्जोय गऱ्यौँ र मैले मेरो स्कोर देखाउँदैछु। It's 36, 36, मेरो हस्बेन्डको 35 आएको थियो। So I am very happy. मजा आयो गाइस, मजा आयो।
हामीहरू चाहिँ उता रेक रुममा चाहिँ मजाले खेलेर आज चाहिँ भरपुर पुरै खेलेर चाहिँ हामी आइसक्यौँ र हामीहरूले चाहिँ 160 पोइन्ट थियो, तर हामीहरूले सबै पोइन्ट चाहिँ युज गरेनौँ। हामीहरूले चाहिँ लगभग 90 पोइन्ट्स चाहिँ युज गऱ्यो होला। त्यसमा चाहिँ मैले चाहिँ बोलिङ 70 पोइन्ट डिडक्ट भइहाल्यो। अनि त्यस्तै गर्दा मेरो हस्बेन्डले केही खेल्नुभयो, म चाहिँ भलिबल खेलेँ। भलिबल भनेको चाहिँ अरू ठाउँमा बाहिर खेल्नु त्यस्तै हो, तर रेक रुममा चाहिँ हामीहरू खेल्न सक्छौँ। हामीहरूले खेल्यौँ, मजा आयो। अनि त्यसपछि अब चाहिँ हामीहरू विन्डो सपिङको लागि हामीहरू चाहिँ सायद अब कता कता जान्छौँ थाहा छैन, तर विनर्स चाहिँ डेफिनेटली हामी जाने नै छौँ। अनि किनभने हामीहरूले त्यहाँबाट चाहिँ सामानहरू धेरै जसो किनिरहेको हुन्छौँ कि, अनि पैसा पनि त्यस्तो महँगो पनि होइन र सस्तो पनि होइन कि, त्यो मिड रेन्ज हुन्छ। अनि अरू अरू पनि अब एक्सप्लोर गर्ने नै छौँ। अनि अर्को कुरा भनेको चाहिँ हामीहरूले आज विन्डो सपिङको लागि स्पेसल्ली आएको हो। अनि यदि मन पर्यो भने चाहिँ हामीहरूले सामान किन्छौँ। र मैले चाहिँ माइक लगाउँदाखेरि कुनै कुनै चाहिँ साउन्ड आएको छ र कुनै कुनै चाहिँ राम्रोसँग आएको छैन। यदि राम्रोसँग आएको छैन भने जे होस् मैले सकेसम्म चाहिँ आफ्नो एकदमै हाई भोल्युम गर्ने चाहिँ ट्राई गर्नेछु। यदि चाहिँ भएन भने यो चाहिँ आउटडोर हो, अनि अब अहिले जस सिक्दैछु नि त आउटडोरमा, त्यही भएर माइन्ड नगर्नु होला। ल अब चाहिँ हामी विन्डो सपिङको लागि जाऊँ है त। पाइने भनेको चाहिँ यो पसल हो। यसमा चाहिँ सबै कुराहरू, यो चाहिँ केटाकेटीको सेक्सन रहेको छ। कति राम्रो राम्रो सेक्सन छ। अझ मेनली चाहिँ स्पेसल्ली चाहिँ नानीहरूको ड्रेसहरू कति राम्रो छ जस। अनि फेरि यो फ्रक कति राम्रो। मेरो चाहिँ फेभरेट कलर पिङ्क, कस्तो राम्रो छ। यता आउनु न जे होस्। अनि यहाँको चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। कति राम्रो कपडा हो हेर्न, दामी है। पैसा कति हो देखाउनु त?
24।
24। यो त्यस्तो धेरै महँगो रहन्छ, कुनै कुनै चाहिँ लास्टै धेरै महँगो हुन्छ कि। यहाँ चाहिँ छु म। यहाँ चाहिँ बच्चाहरूको सेक्सन छ। हामीहरू चाहिँ ठुलोको सेक्सनमा जान्छौँ। यो यसरी बच्चाहरूको सेक्सन। ओ वाउ, कति राम्रो परी परी ड्रेस परी। अनि यता छ हामीहरूको गर्ल्स सेक्सनहरू। अब जस यहाँ आइसकेपछि अब मजाले हेर्न पर्छ, केही मन पऱ्यो भने किनिहाल्न पर्छ। अनि यहाँ चाहिँ जे होस् कि स्टकहरू एकदमै धेरै हुँदैन कि, कुनै कुनै चाहिँ जस्ट वान पिस पनि हुन्छ, कुनै कुनै 2-3 पिस जस्तो मात्रै हुन्छ। अनि आफूले हेर्दाखेरि चाहिँ राम्रो लाग्यो भने झ्यापझुप उठाइहाल्ने हो। अनि जे होस् मलाई चाहिँ पहिला पहिला ओहो विदेशमा चाहिँ कस्तो हुन्छ त्यो कि मलहरू अरू अरूको भिडियोहरू देख्दाखेरि चाहिँ कस्तो जाउँ जस्तो हुन्थ्यो। अनि जे होस् अहिले आएर चाहिँ देखियो, सबै कुरा थाहा भयो। अब चाहिँ यस एकचोटि चाहिँ लाइफमा एक्सप्लोर चाहिँ गरियो। ल सेक्सनमा आएको छु। यहाँ चाहिँ त्यस्तो धेरै जुत्ताहरू चाहिँ हुँदैन, जस अलिकति ठिक्क ठिक्क वाला लिमिटेड भई हुन्छ। अनि यो चाहिँ जस मेन सेक्सन हो। यो चाहिँ 8.5। तपाईँलाई कति नम्बर लाग्छ बेबी?
मलाई 9, 9.5।
9, 9.5 त होइन होला, 9 हो। जे होस् तपाईँलाई कुनै जुत्ता मन पऱ्यो यहाँभरिमा? ए यो है, यसको चाहिँ जस हेर्दाखेरि कस्तो छ त? जस ठिकै छ, ओहो भन्ने क्वालिटी त छैन। यसको प्राइस भनेको चाहिँ कति छ? $49। ओ my God, कति महँगो, लास्टै महँगो हुन्छ कि, लास्टै महँगो। जस हामी चाहिँ यहाँ बसेको 2 वर्ष त भइसक्यो, तर पनि जस कि आँट चाहिँ अलिकति आउन गाह्रै छ, गाह्रै छ। तपाईँलाई हेर्न छ केही जुत्ताहरू?
छैन।
त्यसो उता देखाउँछु। यहाँ चाहिँ यस्तो एकदमै ठुलो छ केटीको सेक्सन यहाँ भयो, यहाँ चाहिँ पाइन्टहरूको सेक्सन भयो। अनि यहाँ चाहिँ क्लियरेन्स पनि हुन्छ कि, जस क्लियरेन्स हुँदाखेरि चाहिँ जस अब यसको चाहिँ पहिला सुरुको प्राइस भनेको $50 थियो, ए $29 थियो। अनि अहिले चाहिँ क्लियरेन्समा $16। अनि यस्तो यस्तो पायो भने चाहिँ एकदमै रिजनेबल हुन्छ। अनि त्यसपछि त्यही हो, यो चाहिँ चट्ट लाएर यस्तो भ्यू।
कपडाहरू।
राम्रो छ है। साइज चाहिँ कति हो? मलाई यस्तो स्कर्ट किन्न मन थियो। मिडियम रहेछ, मिडियम त मलाई ठुलो हुन्छ।
एक्स्ट्रा स्मल यहाँ छ।
यो चाहिँ देख्न सक्नुहुन्छ कति पर्छ होला। यो भनेको नर्मल हो, मैले नेपालमा किन्दाखेरि लगभग 1200 त्यस्तै भनौँ न, क्वालिटी नै राम्रो भए पनि। अनि यसको छ प्राइस 2800 रुपियाँ नेपाली रुपिस, त्यो पनि अफरमा। पहिला चाहिँ $34 थियो। मैले यस्तो 2800 हालेर म किन्छु होला त, मलाई किन्न मनै लाग्दैन कि, त्यही भएर कि मलाई विदेशमा त्यो सबै कुराहरू चाहिँ किन्न मन नलाग्ने। अर्को सेक्सनमा जाऊँ न त, कपडाको सेक्सनमा लगाउँदैछु होइन, कस्तो देखिन्छ हेरौँ। ओ ठिक्क हुने रहेछ है मलाई। यसको चाहिँ कति हो प्राइस गेस गरौँ है त। कस्तो छ खै त यहाँको बुझिनै रहेन। राम्रो त राम्रो देखिँदो रहेछ है। यो ज्याकेट चाहिँ मलाई कस्तो कि राम्रो गरेर जस्तो देखेँ जस्तो लाग्यो मैले ऐनामा हेर्दाखेरि। र मलाई चाहिँ भनिदिनुहोस्, क्लियर गरिदिनुहोस्, म मान्छेलाई सुहाएको हो कि यो कपडै राम्रो हो कि। This is the full view. मैले मात्रै हेऱ्यो एक्लै भने चाहिँ अन्याय हुन्छ नि त। मैले त्यही भएर न्याय दिलाउनको लागि चाहिँ मैले हाम्रो प्रकाश पौडेल सरलाई केटाको सेक्सनमा हामीहरूले
ज्याकेट हेर्दैछौँ। यदि हजुरलाई कुनै पनि मन पर्यो भने चाहिँ मजाले होइन, यदि राम्रो छ भने त केही छैन।
म्याचिङ म्याचिङ लाने हो क्या?
ए राम्रो रहेछ। यो सर्ट हो कि के हो? ए कस्तो राम्रो देख्यो, राम्रो कलर चाहिँ जस्तो राम्रो रहेछ। मेरो त्यस्तै रहेछ। मैले चाहिँ अघि लगाएको वाला चाहिँ मैले किन्नेवाला छु।
Looks good on you, dude. It looks great. I'm gonna go for a sweater too. There's a sweater I seen here earlier.
Baby हेर्नु त।
I can find it.
Hold on.
यो सबै टाँका लाउनु त, तर राम्रो नै देखेको छ। अलि मोटो देखियो क्या हो?
के है?
अलि ठुलो भयो। एकचोटि ऐना हेर्नु न, हजुरलाई कस्तो लाग्छ? अप्सन चाहिँ अलिकति धेरै अप्सन हुन्छ क्या हामीहरूलाई, तर केटाकोमा चाहिँ अप्सन धेरै नै हुँदैन। बिचरा मेरो हस्बेन्डलाई चाहिँ मन परेको एउटा थियो, तर अलिकति त्यो ठुलो भयो। अनि हामीहरू चाहिँ हेर्दैछौँ, राम्रो लाग्यो भने लैजाने भनेर। बेबीले के छ त विचार?
म चाहिँ यहाँ अब फेरि आउँछौँ हामी फेरि कलेक्सन चेक गर्न, राम्रो केही आयो भने। अहिलेलाई हामी केही नलग्ने भएका छौँ, खासै राम्रो लागेन।
छ यस्तो। अनि यहाँ पैसा चाहिँ जस महँगो पर्छ, तर एकदम नै राम्रो राम्रो कुराहरू पाउँछ। यहाँ चाहिँ हाई क्वालिटीवाला कुसनहरू। यदि घर भयो भने चाहिँ अब यस्तो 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 राम्रो खाले चाहिँ राख्न पर्छ, होइन बेबी?
हो नि।
अनि त्यस हेरौँ न, आउनु, मैले भिडियोमा चाहिँ देखाउँछु। ओ my God, कति राम्रो। एकचोटि यस्तो राम्रो ब्याकग्राउन्डमा म पनि हुँ न त। कस्तो राम्रो छ।
पुरै रियल जस्तै छ यता त।
ओके, सेम
यसको
दामी छ। बेबीको ग्रिन ग्रिन। एकचोटि यहाँ बस्नु न, कस्तो राम्रो देखिन्छ। ल,
यो पात
फुलमा फुल, फुलमा फुल, मेरो फुल।
ओरेन्ज पनि भएछ।
मक्ख हुनुभयो। ओहो, अनि यदि कसैलाई रियल फुल छैन र यदि फेक फुल चाहिँ किनेर चट्ट लाएर खुट्टामा सधैँ सफा सजाउन मन छ भने हजुरहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ।
टेक्स्चर पनि एकदम रियल जस्तै छ, सानदार।
सेम के, कस्तो दामी छ।
पुरा
वाउ, कस्तो राम्रो। जस मेरो यो आजको भ्लग चाहिँ लामो हुनसक्छ, तर हेर्नु। अनि अब हामीहरूसँग छ यो वाला ग्लासवाला यो भास सेक्सनहरू छ होइन।
भेसहरू।
यहाँ चाहिँ यस्तो छ, कति ठुलो यो माटोको हो होइन बेबी?
हो नि।
अनि यो छ हामीहरूले पानी हाल्नको लागि हजारी भन्थ्यौँ कि हामीले बेबी, इङ्ग्लिसमा के भन्छ अरे?
No idea.
अनि यहाँ चाहिँ यस्तो छ। अनि ओहो, नि हेर्नु न, सयपत्री फुल जस्तै कस्तो राम्रो। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खतरा खतरावाला यसहरू जारहरू छ। अनि ओ ल्याम्पहरू हेर्नु न बेबी।
यो चाहिँ नेपालमा मजाले बुनेर गराउन सकिन्छ जस्तो लाग्छ, हामीले नजाने पनि कला भएको मान्छेलाई।
गणेश भगवान्को, गणेश भगवान्को होइन र बेबी?
यसको गणेश भगवान्, हात्ती, गणेश भगवान् पनि भन्न सक्छौँ।
हात्ती भगवान्, अँ हात्ती
यसको प्राइस हेर्नु $50, 5000मा नेपालमा यदि यस्तो कला भएको मान्छेहरूले एक्सपोर्ट गर्न सक्नुहुन्छ।
है। यो त हामीहरूले यो के को हो बेबी?
खोइ बाँसको जस्तो के को हो, खोइ प्लान्टै हो।
यसो निकाल्नु न एकचोटि एउटा, यसो देखाउनु न यसरी। यो चाहिँ हात्तीको वाला सेप। यो खास के को लागि राख्ने हो? स्टोरेज जस्तो, डेकोरेसनको लागि।
डेकोरेसन
यो सबै डेकोरेसन स्टफहरू छ यहाँ। अनि यहाँ चाहिँ एकदमै ठुलो ठुलो राम्रो राम्रो ल्याम्पहरूको कलेक्सन छ यहाँ। अनि यो चाहिँ, अनि हाम्रो यहाँ मिरर कलेक्सन छ अलिकति।
ऐना कलेक्सन
यो ल यहाँ छौँ हामी बेबी, आउनु। यहाँ छौँ, यहाँ that's SP couple. Price भनेको $100 रहेछ। थाहा छैन मलाई यो उसमा चाहिँ कति पाउँछ, अनलाइनमा चाहिँ अलिकति सस्तो पाउँछ होइन। यहाँ चाहिँ
पेन्टिङहरू $180को पेन्टिङ यता देखाउँ न।
ऐना हेरेपछि त, ऐना देखेपछि त हेर्न मन लागिहाल्छ नि।
$180को पेन्टिङ देखाउँ न।
ए यो पेन्टिङ त खासै त्यस्तो धेरै त छैन, तर मेहनत त लाग्यो कि के हो।
$180को,
यसको प्राइस भनेको 179 भनेपछि 80 भयो होइन।
$80। यो पेन्टिङ चाहिँ निकै extra, I don't like it, it's जस्तो छ।
तर हेर्नु न, यो पनि हेर्नु न कस्तो
This painting is better. यो चाहिँ तर यसको चाहिँ $50 comparatively good deal.
अलि चाहिँ चाँडो बोल्नु बेबी, मैले चाहिँ माइक लगाएको छु। यो चाहिँ पेन्टिङ कलेक्सन। बेबीलाई कुन पेन्टिङ मन पर्यो? ओहो, यो ठुलो, कति ठुलो पेन्टिङ हो, कति पैसा हो?
Hard to say.
पेन्टिङ कलेक्सन, पेन्टिङ। तर यो पेन्टिङ त मैले पनि बनाउन सक्छु हौ, यस्तो पेन्टिङ त। होइन हो, यस्तो पेन्टिङ मलाई आइहाल्छ नि। अनि यहाँ चाहिँ चेस फ्रेमहरूको कलेक्सन छ, फ्रेमहरूको त्यही नै हो। फर्निचर कलेक्सनहरू, सोफा कति राम्रो सोफा हो। बेबी यहाँ बस्नु त।
50,000 50,000को कुर्सी।
Green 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 green.
50,000को कुर्सी, 50,000, 499 only.
कति पैसाको? एउटालाई है?
अँ।
50,000 एउटाको लागि। यो भनेको चाहिँ लेदरवाला रहेछ। ए यो चाहिँ के हो?
ग्रेनाइट सोफा, त्यो चाहिँ मात्र 90,000।
पुरै डाइनिङको सेक्सन, यहाँ चाहिँ छ सोफाको सेक्सन।
प्यानहरू,
बेबी यो सोफालाई 249। अनि अब ए हामीहरूलाई प्यान चाहियो।
प्यानहरू $20को कस्तो होला त?
ए एउटा प्यान लैजाउँ न त। तावा किनेको छौँ टिफलवाला। यो चाहिँ कति रुपियाँको बेबी?
त्यो हाम्रो $20।
$20 जस ठिक्कको प्राइसको। अनि यो चाहिँ मैले अघि लगाएको ज्याकेट किनेको छौँ। र यहाँ चाहिँ हेल्दी फुड सेक्सन पनि पाउँछ यतातिर। हेल्दी फुड सेक्सनहरू छ। अनि जस टिफिनहरू यताउता सबै कुराहरू, नुनदेखि सुनसम्म, मैले त्यसै भनेको त होइन, सबै पाउँछ। चिम्टी। ल अब यति नै गरेर हामी चेकआउट गरौँ न त। यही नै हो, मैले चाहिँ लगभग धेरै कुराहरू चाहिँ देखाएँ विनर्सको। ल अब हामी चेकआउट गर्छौँ अनि अब हामी जान्छौँ।